ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यस्य द्विरदवक्त्राद्यः पारिषद्याः परस्सतं विघ्नं निघ्नन्ति सततं विश्वक्सेनं तमाश्रये। व्यासं वसिष्ठनप्तारं भक्तेः पौत्रं पराशरात्मजं वन्दे सुखतातं तपोनिधिं। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। अचतुर्वदनो ब्रह्मा द्विबाहुरपरो हरिः अभाललोचनः शम्भुर्भगवान् बादरायणः। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिः स्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत। अङ्के कवेरकन्यायाः तुङ्गे भुवनमङ्गले रङ्गे धाम्नि सुखासीनं वन्दे वरवरं मुनिं। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। कौडिन्यान्वयरत्नभूतममलं रङ्गार्यसेवारतं वन्यं वैष्णववंशपद्मविपिने सूर्यं नवं पावनं विद्वत श्रीशुकदेवपादयुगलां भोजैकभोग्यं परं वन्दे श्रीपरमं पराङ्कुशगुरुं वेदान्ततत्त्वप्रदं। श्रीमते रामानुजाय नमः। यत्पदाम्भोरुहध्यानविध्वस्ताशेषकल्मषः वस्तुतामुपयातोऽहं यामुनेयं नमामि तम्। अनन्तकोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भगवान श्री हरिको असीम अनुकम्पाबाट हामीहरू यो स्तोत्र रत्नको प्रत्यक्ष श्रवण गरिरहेका छौँ। सम्पूर्ण भक्तमण्डली यहाँहरूले आफ्नो पुस्तक लिएर आफ्नो स्थानमा रहनुहोला। यो समय कसैलाई जानकारी नभएको मैले थाहा पाएँ। धेरै भक्तहरूले सम्पर्क गर्नुभयो। यहाँहरूले समय आफू मिलाउने, अमेरिकाको पूर्वीय टाइम भनौँ न्युयोर्कको टाइम अनुसार बेलुकाको 7 बजेदेखि 8 बजेसम्म सधैँ भइरहेको छ र यहाँहरूले त्यो समय मिलाउनुहोला। हामीले पहिलो भाग, दोस्रो भाग, तेस्रो भाग भनौँ 3 दिनसम्मका कार्यक्रम भए। आज चौथो दिन हो। आठौँ श्लोकबाट यहाँहरू हेर्न सक्नुहुनेछ। आठौँ श्लोक यामुनाचार्य स्वामीजी प्रणीत जुन स्तोत्ररत्न आलबन्दारको। यद्वाश्रमावधि यथा मतिवाप्यसक्तः स्तौम्येवमेव खलु तेऽपि सदा स्तुवन्तः। वेदाश्चतुर्मुखमुखाश्च महार्णवान्तः को मज्जतोरणुकुलाचलयोर्विशेषः। हिजो हामीले यामुनाचार्य स्वामीजीले आफ्नो नैत्यानुसन्धान गर्नुभयो। त्यस पछाडि भगवानको स्तुति गर्न प्रारम्भ गर्नुभयो। स्तुतिको प्रारम्भमा नै म जस्तो तुच्छ व्यक्तिले कसरी भगवानको स्तुति गर्ने होला भनेर आफैले आफैलाई अलिकति नैत्यानुसन्धान, तस्मै नमोस्तु कवये निरपत्रपाय शब्दबाट नैत्यानुसन्धान प्रकट गर्नुभयो। फेरि विचार गर्नुभयो, भगवानमा त अनन्त गुणहरू छन्, त्यो गुण एउटा गुणको त म पनि पात्र बन्न सकौँला, एउटा गुणको भाजन म पनि बन्न सकौँला। अरू गुणको भाजन बन्न नसके पनि दया गुणको त पक्कै पनि म पनि कृपा पात्र बनाउला भनेर आँट गरेर फेरि अगाडि स्तुति गर्न लाग्दै हुनुहुन्छ। भन्दै हुनुहुन्छ, यद्वा श्रमावधि यथामति वाप्यशक्तः, अशक्तः अपि, म अशक्त नै भए पनि, यद्वा अथवा पहिलाको भनाइअनुसार त्यस्तो महिमाशाली प्रभुको मैले स्तुति गरेर कसरी पार लगाउन सक्दछु, ब्रह्मादि गरिएका देवताहरूले पार लगाउन नसकेको त्यत्रो महिमाशाली प्रभुको महिमालाई कहिले वर्णन गरौँला भनेर चाहिँ अलिकति डर पनि भएको थियो। फेरि भन्नुहुन्छ, अथवा अशक्त अपि, म शक्तिहीन भए तापनि, श्रम अवधि यथामति, अथवा अपि जति भए पनि म श्रमावधि भन्नाले मेरो परिश्रम जतिसम्म सक्दछु नथाकुन्जेली, र यथामति वा अपि अथवा मेरो बुद्धि जति पुग्दछ, मेरो परिश्रमले भ्याउन्जेली अथवा मेरो बुद्धिले पुगुन्जेली स्तौमि एव, म स्तुति गर्दछु नै। यद्वा अशक्तः अहं श्रम अवधि यथामति वा अपि स्तौमि। सदा अपि स्तुवन्तः वेदाः ते वेदाः चतुर्मुखाः एवं एव खलु कुर्वन्तः आसन्। अत महा अर्णवः अन्तः मज्जतः अणुकुलाचलयोः क विशेषः। यसरी अन्वय हुन्छ। यसरी यद्वा अथवा अशक्तः अपि म शक्तिहीन भए तापनि श्रमावधि म नथाकुन्जेली यथामति अथवापि अथवा मेरो बुद्धि पुगुन्जेली स्तौमि स्तुति गर्दछु नै। अब सधैँ भगवानको स्तुति गर्नेवाला, हर हमेसा भगवानको स्तुति गरिराख्नेवाला ते वेदाः ती वेद पुरुषहरू अपि ती वेद पुरुषहरू पनि सदा स्तुवन्तः एव सधैँ स्तुति गरिरहनुहुन्छ। चतुर्मुखाः चतुर्मुख मुखाः, चतुर्मुख भनेका ब्रह्मा, मुखा शब्दले आदि गरिएका रुद्र इन्द्र आदि गरेका देवताहरू पनि एवं एव खलु अर्थात् यसै गरी स्तुति नै गरिराख्नुहुन्थ्यो। मैले पार लगाउन सक्दिनँ भन्ने बुझेर पनि स्तुति गर्नुहुन्थ्यो। महाअर्णवः अन्तः जस्तै दृष्टान्त दिँदै हुनुहुन्छ, समुद्र विशालकाय समुद्र, समुद्रभित्र मज्जतः डुब्नेवाला, डुब्दो छँदो भनौँ, समुद्रभित्र डुब्नेवाला अणु कुलाचलयः, अणु र कुलाचल, अणु भनेको अत्यन्त अणु वस्तु, सूक्ष्म वस्तु, र कुलाचल भनेको कुलाचल पर्वत जस्तो विशालकाय वस्तु, दुईटैलाई समुद्रभित्र राखिदिने हो भने आखिरी दुईटै डुब्छन्। त्यसकारण ब्रह्मा आदि गरिएका देवताहरू कुलाचल सदृश उहाँहरूको शक्ति सामर्थ्यद्वारा उहाँहरूले स्तुति गर्नुहुन्छ। म एउटा अणु व्यक्ति, क्षुद्र व्यक्ति, तुच्छ व्यक्ति, सानो व्यक्ति, थोरै बुद्धि भएको, थोरै परिश्रम भएको व्यक्ति, म पनि यथाशक्ति स्तुति गर्छु नै। त्यसकारण समुद्रभित्र डुब्नका लागि एउटा अणु चिजको र कुलाचल पर्वतको के विशेष छ र, के फरक छ र? आखिर उस्तै हो, डुब्ने नै हो दुइटै। त्यसकारण म पनि जति सक्दो स्तुति गर्छु भनेर चाहिँ सुरु गर्दै हुनुहुन्छ। अब यहाँ भगवानको वैभवलाई एउटा महासागरको रूपमा चित्रण गरियो। त्यसकारण चाहे जतिसुकै बुद्धिमानी व्यक्ति होस्, चाहे जतिसुकै ज्ञानी व्यक्ति होस्, उसले भगवानको वर्णन गर्दा केही विशेष गर्ला, केही जानेको होला, केही बढ्ता गर्ला, तर पार लगाउन त सक्दैनन् उनीहरूले पनि। अनन्त फणा भएका शेषजीले स्तुति गर्दा गर्दा थाक्नुभयो भने ब्रह्मादि गरेका देवताहरू पनि थाक्दछन्, वेद पुरुष थाक्दछन्। त्यसकारण म पनि आफ्नो बुद्धि अनुसार, शक्ति अनुसार जति सक्दछु त्यति स्तुति गर्दछु नै। समुद्रभित्र प्रवेश गर्नको लागि आखिरी कुलाचल पर्वत भए पनि, एउटा धुलाको कण भए पनि दुईटैको परिणाम एकै हुन्छ, महासागरभित्र डुब्दछन् नै। त्यसकारण कुनै विशेषता रहँदैन र म पनि स्तुति गर्दछु नै भनेर निश्चय गर्नुभयो। यद्वा श्रमावधि यथामति वाप्यशक्त स्तौम्येवमेव खलु तेपि सदा स्तुवन्तः वेदाश्चतुर्मुख मुखाश्च महार्णवान्तः को मज्जतो रणुकुला चलयोर विशेषः। यस्तै यो 7-8वां श्लोक हो। अब अगाडि गएर नवमा श्लोकमा स्तुति गर्दै हुनुहुन्छ। विशाल व्यक्तिहरूले, धेरै ज्ञान भएका, अपार शक्ति भएका व्यक्तिहरूले स्तुति गर्दा भन्दा बरु म जस्ता तुच्छ व्यक्तिले थोरै श्रम गर्दा नै थाकिहाल्ने व्यक्तिले गरेको स्तुतिबाट नै भगवान प्रसन्न बन्नुहुन्छ। यसरी निश्चय गर्दै हुनुहुन्छ अगाडिको श्लोकबाट। यो नवमा श्लोक। किञ्चैष शक्त्यतिशयेन न तेनुकम्प्यः स्तोतापि तु स्तुतिकृतेन परिश्रमेण तत्र श्रमस्तु सुलभो मम मन्दबुद्धेः इत्युद्यमोऽयमुचितो मम चाब्जनेत्र। यहाँ पाठ गर्दा हामीले सधैँ पाठ गर्ने गरेका छौँ। किञ्चैष शक्त्यतिशये न तेनुकम्प्य भन्दा न नु तेनुकम्प्य धेरै पाठ यस्तो पनि हुन्छ। न नु होइन, न तेनुकम्प्य नै भन्नुपर्दछ। यहाँ नु छ भने न बनाउने पुस्तकमा। यसरी किञ्च परन्तु यसरी किञ्चबाट सुरु गर्ने। स्तोता एषा स्तोता, यो स्तुति गर्ने वाला व्यक्ति, यसको अन्वय। किञ्च एषा स्तोता शक्ति अतिशयन ते न अनुकम्प्य इति निश्चित्य अपितु स्तुतिकृतेन परिश्रमेण एव अनुकम्प्यः। हे अब्जनेत्र, तत्र मन्दबुद्धेः मम तु श्रमः सुलभः इति मम च अयम् उद्यमः उचित एव। यसरी अन्वय। किञ्च परन्तु एष स्तोता, यो स्तुति गर्नेवाला व्यक्ति, म आफैलाई भन्नुहुन्छ यामुनाचार्य, शक्ति अतिशयन, धेरै शक्ति भएर, धेरै परिश्रमद्वारा, धेरै विद्वत्ता भएर, धेरै ज्ञान आर्जन गरेर ते अनुकम्प्यो न, हजुरद्वारा अनुकम्प्य होइन। हजुरले मलाई कृपा गर्नुहोला, मसँग प्रशस्त नै ज्ञान छ, भक्ति छ अथवा धेरै विद्वत्ता छ, म विचित्रका शब्द सम्मिश्रणद्वारा हजुरको स्तुति गरेर हजुरलाई प्रसन्न बनाउँछु भन्ने यस्तो अभिमानले स्तुति गर्दै छैन र मेरो स्तुतिद्वारा हजुर प्रसन्न बन्नुहुन्छ, मेरो यस्ता विचित्रका शब्दावलीद्वारा स्तुति सुनेर हजुर प्रसन्न बन्नुहुन्छ भन्ने मैले सोचेको पनि छैन र त्यसद्वारा म अनुकम्पित हुँला भन्ने आशा पनि छैन। ते न अनुकम्प्य, शक्ति अति छैन, न अनुकम्प्य। अपितु कसरी त भन्दा स्तुतिकृतेन परिश्रमेण एव अनुकम्प्य। स्तुतिकृतेन परिश्रमेण, मैले जब स्तुति गर्न लाग्दछु, स्तुति गर्न थाल्दाखेरि म धेरै गर्नै सक्दिनँ, म थाकिहाल्छु, चाँडै थाक्छु, त्यसकारण हजुरले मलाई कृपा गर्नुहुनेछ। हे अब्जनेत्र, हे कमलनयन, हे भगवान, तत्र त्यो स्तुतिको विषयमा धेरै शक्तिशालीहरूको स्तुति र म जस्ता व्यक्तिहरूको स्तुति मध्ये मन्दबुद्धे मम तु, म मन्दबुद्धि भएको, थोरै बुद्धि भएको, थोरै परिश्रम गर्दा थाक्नेवाला, मेरो नै श्रम परिश्रम सुलभ, सफल हुन्छ, सुलभ हुन्छ इति यस्तो कुरो मैले विश्वास गरेको छु। त्यसकारण मम च मेरो अयम उद्यम, यो स्तुति गर्न लागेको जुन उद्यम हो, जुन परिश्रम हो, उचित एव, मलाई उचितै हो जस्तो लाग्छ। यसरी शब्दका अर्थ भए। यसमा भन्न खोजेको कुरो ब्रह्मा आदि गरिएका देवताहरूको स्तुतिद्वारा भगवान प्रसन्न हुनुभन्दा बरु मेरो स्तुतिद्वारा नै भगवान प्रसन्न बन्नुहुन्छ, यसमा कुनै शङ्का छैन। ब्रह्मा आदि गरिएका देवताहरूमा त ज्ञान असीम छ, अनन्त छ, विद्वत्ता छ, ज्ञान छ, भक्ति छ, परिश्रम गर्नुभएको छ, अध्ययन गर्नुभएको छ, तर हामीसँग त्यस्तो केही पनि छैन। केही नभए तापनि उहाँहरूले धेरै स्तुति गर्दा पनि उहाँहरूको शक्ति अनुसारको हो, हाम्रो शक्ति अनुसार थोरै गर्दा पनि भगवान प्रसन्न बन्नु नै हुन्छ र उहाँहरू धेरै स्तुति गर्नुन्जेल पनि थाक्नुहुन्न, उहाँहरूलाई त्यत्रो परिश्रम नहोला। मैले त थोरै स्तुति गर्ने बित्तिकै थाकेर हैरान पर्दछु। त्यो देखेपछि ओहो यसले त साह्रै दुःख पायो भनेर भगवान्ले आएर मलाई कल्याण गरिहाल्नुहुनेछ, रक्षा गरिहाल्नुहुनेछ भन्ने भाव स्वामीजीको हो यहाँ। त्यसकारण मेरो यो उद्यम यही सफल हुनेछ। ब्रह्मादि गरेका देवताहरूको स्तुति बरु चाँडै सफल नहोला, तर मेरो स्तुति चाँडै सफल हुनेछ, चाँडै जी म थाक्ने भएकोले। यो नवौँ श्लोक। अब दशौँ श्लोकमा भगवानका यी तीनटा श्लोकमा छैटौँ, सातौँ, आठौँ र नवौँ यी तीनटा श्लोकमा भगवानका अतिशयताको, अति प्रभाव सम्पन्न भगवानलाई, अति वैभव सम्पन्न भगवानको स्तुति गर्नका लागि अयोग्यताको जुन प्रकट गर्दै हुनुहुन्छ स्वामीजीले यी तीनटा श्लोकहरूबाट। अब अगाडि यो दशौँ श्लोकबाट चाहिँ भगवत सम्बन्धी स्तुतिको लागि सुरु गर्दै हुनुहुन्छ। दशौँ श्लोक यसरी छ। नावेक्ष्यसे यदि ततो भुवनान्यमुनि नालं प्रभो भवितुमेव कुतः प्रवृत्ति एवं निसर्गसुहृदि त्वयि सर्वजन्तोः स्वामिन्न चित्रमिदमाश्रितवत्सलत्वम्। यहाँ यसको अन्वय गर्नुला। नावेक्षसे ततो भुवनान्यमुनि नालं प्रभु भवितुमेव कुतः प्रवृत्ति एवं निसर्ग सुहृदि त्वयि सर्वजन्तो स्वामिन् न चित्रम इदम आश्रित वत्सलत्वम्। पहिलाको श्लोकमा अब्जनेत्र कमलनयन भनेर चाहिँ सम्बोधन गर्नुभएको थियो। यसको विचित्रको अनुभव भयो यामुनाचार्य स्वामीजीलाई। अब यस श्लोकमा स्वामिन यसरी चाहिँ सम्बोधन गर्दै हुन्छ। हे स्वामिन प्रभु, दुईटा सम्बोधन। हे प्रभु, यदि न अवेक्ष्यसे ततः अमुनि भुवनानि भवितुम एव न अलम। यसरी अन्वय गर्नुहोला। हे स्वामिन, हे प्रभु, यदि न अवेक्ष्यसे, न अवेक्ष्यसे माम यस्तो अध्याय हुन्छ, मलाई यदि हजुरले कृपा कटाक्ष गर्नुहुन्न भने ततः अमुनि भुवनानि भवितुम एव न अलम प्रवृत्ति अपि कुतः एवं सर्वजन्तोः निसर्ग सुहृदि त्वयि इदम आश्रित वत्सलत्वम् अपि न चित्रम। यसरी चाहिँ अन्वय। हे प्रभु, हे भगवान, हे स्वामी, हे मेरो स्वामी, यदि नअवेक्षसे, मलाई यदि कृपा कटाक्ष गर्नुहुन्न भने, मलाई दर्शन दिनुहुन्न भने, अर्थात् मलाई कृपा वर्षाएर कृतकृत्य गर्नुहुन्न भने, अमुनि भुवनानि भवितुम एव न अलम, यी अनन्त कोटि ब्रह्माण्डहरू उत्पन्न हुने नै थिएनन् मलाई कृपा नगर्ने भएदेखि, उत्पन्न गर्नु नै पर्ने थिएन हजुर। प्रवृत्ति अपि कुतः, यी अनन्त कोटि ब्रह्माण्डहरूको प्रवृत्ति, स्थिरता, अर्थात् यिनीहरूको व्यापार नै रहने थिएन मलाई हजुरले कृपा नगर्ने भएदेखि। त्यसकारण एवं सर्वजन्तु, हजुर त यस्तो प्रकारको हुनुहुन्छ, सर्वजन्तु हो निसर्ग सुहृदि, सम्पूर्ण प्राणी मात्रको नैसर्गिक मित्र हुनुहुन्छ हजुर, नैसर्गिक कल्याण चाहनेवाला हुनुहुन्छ हजुर। त्यस्तो हजुरमा अर्थात् नारायणत्व प्रयुक्त सम्बन्धलाई लिएर बताउँदै हुनुहुन्छ सम्पूर्ण प्राणी मात्रको सुहृद भनेर। त्यस्तो हजुरमा एकदम आश्रित वत्सलत्वम एउटा शब्द छ हजुरको, हजुरलाई यस्तो विशेषणद्वारा पुकार्दछन् भक्तहरूले, आश्रित वत्सलत्वम, भक्तवत्सलत्वम, भक्तवत्सल भनेर। सीताजीले पनि रामायणमा भन्नुहुन्छ भगवान शरणागत वत्सल हुनुहुन्छ भनेर। शरणागत वत्सलः रावणलाई सम्झाउँदाखेरि त यदि केही दिन बाँच्ने इच्छा छ भनेदेखि भगवान राघवको शरणागति गर, भगवान शरणागत वत्सल हुनुहुन्छ, शरणमा आएकोलाई मरण गर्नुहुन्न कहिल्यै पनि। भगवान्ले यसरी सम्झाउनुहुन्छ रावणलाई। यद्यपि उसको आसुरी स्वभाव भएकोले, दानवीय स्वभाव भएकोले उसले मानेन, त्यो अलगै कुरो हो। त यसरी आश्रित वत्सलत्व, शरणागत वत्सलत्व भन्ने जुन नाम थियो, त्यो नाम, हजुरको नाम, यो गुण, आश्रित वत्सलत्व भन्ने गुण, यो चित्रम नभवति किम, यो नाम विचित्र हुँदैन यसको, अर्थात् यसको निरर्थकता हुँदैन हजुरले मलाई कृपा गर्नु भएन भने, त्यसकारण गर्नै पर्दछ भन्ने चाहिँ निर्बन्ध हो। अब यहाँ पूर्व श्लोकमा भन्दाखेरि इत्युद्यमो यमुचितो मम चाब्ज नेत्र भनेर चाहिँ हे आब्ज नेत्र, हे कमल नयन सम्बोधन गर्नुभएको थियो स्वामीजीले। भगवानले पनि कमल सदृश नयनद्वारा यामुनाचार्य स्वामीजीलाई ईषत् कटाक्ष गरेर पुलुक्क हेरिदिनु भयो। भगवानको कृपा मिल्यो, मङ्गलमय कटाक्ष प्राप्त भयो। जब यो मङ्गलमय कटाक्ष प्राप्त हुने बित्तिकै आश्रित वात्सल्यत्वलाई सम्झिनुभयो यामुनाचार्य स्वामीजीले। अनि भन्दै हुनुहुन्छ, भगवानमा कस्ता आश्रित वात्सल्यत्व थिए त? यदि भगवानले जीवात्मालाई कृपा नगर्ने हो भने अमुनि भुवनानि भवितुम एव न अलम भन्दै हुनुहुन्छ। यी सारा ब्रह्माण्डहरूको उत्पत्ति नै हुने थिएन। किन त भन्दा भगवानमा अतिशय कृपा गुण छ। वेदले त्यही भन्छ। भगवान विचार गर्नुभयो अरे प्रलयकालमा जब सम्पूर्ण जीवात्मालाई र जीवात्मा यद्यपि सूक्ष्म नै हुन्छ, त्यो सूक्ष्म अवस्था जीवात्माको र प्रकृतिको पनि सम्पूर्ण प्रकृतिलाई संहार गरेर अत्यन्त सूक्ष्म कारण वस्तु मात्रै, बीज वस्तु मात्रै, प्रकृतिको बीज मात्रैलाई लिएर, जीव र प्रकृतिलाई लिएर परमात्मा जब गर्भजलमा शयन गर्नुहुन्छ, जति लामो सृष्टिको समय हुन्छ त्यति नै लामो भगवानको शयन अवस्था अर्थात् संहारको अवस्था हुन्छ, प्रलयको अवस्था हुन्छ। प्रलयकाल समाप्त भइसकेपछि जब भगवानले सृष्टि गर्ने इच्छा गर्नुहुन्छ, वेदले भन्छ तत् ऐक्ष्यत, भगवानले विचार गर्नुभयो, इच्छा गर्नुभयो। के गर्ने इच्छा गर्नुभयो? भविष्याम प्रजा येयः, म धेरै प्रजावाला बन्नु पर्यो, कृपा गर्नु, विचार गर्नुभयो। त्यही भएर कुरेश स्वामीजी भन्नुहुन्छ, प्रलय सीमनि संसरतः कर्ण कलेवरे घटयितुम दयमान मनाः, यही तदैक्षत भविष्याम प्रजा येयः, यही मन्त्रको व्याख्या रूप कुरेश स्वामीजी पनि यसरी अनुसन्धान गर्नुहुन्छ आफ्नो स्तोत्रमा। त भगवानलाई इच्छा लाग्यो, सत एक भगवान पहिला एउटा सत स्वरूप मात्रै हुन्थ्यो, सत एव सौम्यदमग्र आसीत, यसरी वेदले भन्छ छान्दोग्य उपनिषद आदिमा, सत एक सौम्यदम अग्र आसीत न ब्रह्मा नेशान, यसरी चाहिँ धेरै शब्दहरू आउँछन्। भगवान एउटा सत मात्रै हुनुहुन्थ्यो, चित र अचितलाई यसरी आफूलाई राख्नु भएको थियो। अनि भगवान्ले चाहिँ कृपा गर्नुभयो, जीवात्मालाई फेरि बाहिर निकाल्नु पर्यो, यसले सत्कर्म गर्ला, सत्कर्म गर्यो भनेदेखि यसलाई मोक्षधाममा पठाउन पर्ला भनेर जीवात्मालाई पनि आफ्ना पूर्व जन्मका अनुसार जस्ता जस्ता कर्म थिए त्यही कर्म अनुसार फेरि करण कलेवर, करण भनेका इन्द्रियहरू, कलेवर भनेको शरीर प्रदान गरेर सृष्टिको रूपमा बाहिर निकालिदिनुहुन्छ। प्रकृतिलाई पनि स्थूल रूपमा विकसित गराउनुहुन्छ। जब प्रकृतिलाई स्थूल रूपमा विकसित गराउनु भयो, संसार हुँदैन त्यसमा, भगवान्ले तत्सृष्टवा तथैव अनुप्राविशत भन्ने जस्तो तैत्तिरीय उपनिषदमा आउँछ। सृष्टि गर्नुभयो, त्यसैभित्र प्रश्न प्रवेश गर्नुभयो। अनेन त्यति गर्दा नभएर जीव तत्त्व चाहियो, अनेन जीवेन आत्मना अनुप्रविश्य, आत्मा जीवात्मा भित्र पनि प्रवेश गर्नुभयो भगवान, प्रकृतिभित्र पनि प्रवेश गर्नुभयो र दुवैको सत्तालाई सञ्चालन गर्नुहुन्छ अन्तर्यामी भनेर। त यो दया त हो नि, यही कृपा त हो नि। यदि हजुरले मलाई दया गर्नुहुन्थेन, यदि नअपेक्षा चाहिँ मलाई दर्शन दिनुहुन्थेन, कृपा कटाक्ष गर्नुहुन्न भनेदेखि हजुरले यो गर्नुको औचित्य नै हुने थिएन।
यो जगतको सृष्टि गर्नुपर्ने कुनै औचित्य नै थिएन। यसरी नावेक्षसेको यसरी व्याख्या गर्नुहुन्छ। अब यसमा भगवानले कृपा गर्नुहुन्छ। कृपा गर्दाखेरि कसलाई कृपा गर्ने त भन्दा भक्तलाई मात्रै गर्ने कि सबैलाई गर्ने कि भन्दा भगवानको यी सृष्टि आदि जुन व्यापारहरू हुन्, सृष्टि आदि व्यापारमा भगवानको कुनै पनि पक्षपात हुँदैन। नै भगवान नैर्घृणीयता अर्थात् निर्दयालुपना भगवान सबैमा एक नाश छ। त यस्तो ब्रह्मसूत्रले पनि भन्छ, नैर्घृणीय न सापेक्षत्वात् वैषम्य नैर्घृणीय न सापेक्षत्वात्। विषमता भन्ने र निर्दयालुता भन्ने यी दुईटै वस्तु परमात्मामा छैन। त्यसकारण सबैमा समभाव र एक नाशले सृष्टि गर्नुहुन्छ। त्यसो भए त सबै एकै प्रकारका हुनुपर्ने जीवात्मा भन्ने पनि कतिलाई लाग्दछ। त कुनै धनी भएर जन्मिन्छ, कुनै गरिब भएर जन्मिन्छ, राजा भएर जन्मिन्छ, कुनै पशु पक्षी भएर जन्मिन्छ, कुनै देवता भएर जन्मिन्छ, कुनै मानिस भएर जन्मिन्छ। यो विषमता होइन भने के हो त? कतिले तर्क पनि गर्नुहुन्छ। तर वास्तवमा वेदले नै भन्छ, धाता यथा पूर्वम अकल्पयत, त्योभन्दा पहिला, संहार हुनुभन्दा पहिला, यो प्रलय हुनुभन्दा पहिला त्यो जीवले, जुन जीवले जस्तो प्रकारको कर्म गरेको थियो त्यही प्रकारको कर्म अनुसारको योनिमा भगवानले जन्म दिनुहुन्छ। यसरी नै वेदले समाधान गरे। त्यसकारण जन्म अनुसारको कर्म अर्थात् कर्म अनुसारको जन्म भनौँ र भगवानको वात्सल्यता यसमा नाश हुँदैन भनिन्छ। यसरी भगवानले जुन अवतार गराउनुहुन्छ, यो द्वेषी हो, यो मेरो के अरे शत्रु हो, यो मेरो मित्र हो भनेर पुण्यात्मालाई, पाप कर्म गर्नेवालालाई यो पापी हो, यसलाई चाहिँ म जन्मै दिन्न पनि भन्नुहुन्न। भगवानले एक नाशले जस्तो कर्म गरेका थियौ अगाडिको कर्म राम्रो गर भनेर सबैलाई एक नाशले भगवानले चाहिँ जन्म दिनुहुन्छ। अब यहाँ अर्को पनि वात्सल्यताको अर्को पनि दृष्टान्त दिनुहुन्छ आचार्य। भगवानमा त्यो वात्सल्यता थिएन भने त्यो सृष्टि गर्दाखेरि करण कलेवर भगवानले जो प्रदान गर्नुहुन्छ त्यति बेला जीव तत्व आफ्ना इन्द्रिय र शरीरदेखि र एक्लो हुन्थ्यो, ऊ सोच्न पनि सक्दैन थियो। त्यति बेला उसँग बुद्धि भन्ने वस्तु पनि हुँदैन थियो, मात्र आत्मस्वरूप हुन्थ्यो। त्यसले भगवानसँग प्रार्थना पनि गरेको थिएन, भगवान मैले दुःख पाएँ, मलाई रक्षा गर्नुहोला, मलाई शरीर दिनुहोला भनेर उसले सोचेको पनि हुँदैन थियो। तर भगवानले आफै कृपा गरेर प्रदान गर्नुभएको छ। त्यसकारण हे भगवान, हजुरले मलाई कृपा गर्नै पर्दछ। अब यसरी भगवानको दिव्य स्तुति सुरु गर्नुभयो। यसमा के शङ्का हुन्छ भने भगवानलाई परत्व सृष्टि गर्नेवाला, सृष्टिको समयभन्दा पहिला अर्थात् प्रलयावस्थामा भगवान एक्लै हुनुहुन्थ्यो। सत एक सौमेदमग्रासित एकमेवाद्वितीयं ब्रह्म, यसरी चाहिँ जो वेदले बताएको हुन्छ, त्यस्तो प्रभु परमात्माले सृष्टि गर्नुभयो। त्यो परमात्मा भन्ने वस्तु को हो त? कुन देवता हो त? सबैले आफ्ना आफ्ना इष्टदेवलाई परतत्व मानेका हुन्छन्। कसैले ब्रह्मालाई भन्छन्, कसैले शिवलाई भन्छन्, कसैले नारायणलाई परतत्व भन्छन्। कुन वस्तु हो त खासै परतत्व? अरू देवतालाई परतत्व मान्दा के हुन्छ भनेर कसैले शङ्का गर्लान्। त्यसको लागि पनि स्वयंजीले अगाडिको श्लोक वर्णन गर्दै हुनुहुन्छ। यो 11वां श्लोक, 11वां, 12वां, 13वां यी परतत्व निर्णयका श्लोकहरू नै हुन्। अब यसमा यस्तो निर्णय गर्दै हुनुहुन्छ, स्वाभाविकानवधिकातिशयेसि त्रित्वं नारायण त्वयि नमृष्यति वैदिकः कः ब्रह्मा शिव शतमख परमस्वराडी एतेऽपि यस्य महिमार्णव विप्रुषस्ते। नारायण, हे भगवान नारायण, यसरी अन्वय गर्नुहोला। नारायण ब्रह्मा शिव शतमख परमस्वराट इति एते अपि यस्य ते महिमा अर्णव विप्रुषः। यसरी ब्रह्मा शिव शतमख परमस्वराट इति एते अपि यस्य महिमा अर्णव विप्रुषः। यसरी तस्मिन् अथवा त्वयि भनौँ, त्वयि स्वाभाविक अनवधिक अतिशय ईशितृत्वं क वैदिकः नमृष्यति। यसरी अन्वय गर्ने। स्वाभाविक अनवधिक अतिशय ईशितृत्वं क वैदिकः त्वयि नमृष्यति। यसको अर्थ नारायण सम्बोधन, हे भगवान, हे नारायण, ब्रह्मा भनेका चतुर्मुख ब्रह्मा भए, शिव भनेको शङ्कर शिवजी हुनुभयो, शतमख भनेका इन्द्र भए, परमस्वराट भन्नाले मुक्त जीवहरू भए, नित्य जीव मुक्त जीवहरू, इति एते अपि यी सबै भक्तहरू, यस्य ते जुन हजुरका यी देवताहरूको यिनीहरूको महिमा कति छ त भन्ने विषयमा वर्णन गर्दै हुन्छ। सबैभन्दा ठुला देवता ब्रह्मा र शङ्कर, उनीहरूको महिमा र भगवानको महिमाको तुलना गर्दै हुनुहुन्छ परतत्व निर्णयको लागि। यस्य एते यिनीहरू महिमा अर्णव विप्रुषः, ते हजुरका महिमाका महिमा, हजुरको भगवानको महिमालाई अर्णव भनेर समुद्र भनिन्छ। हजुरका महिमाको महिमा त एउटा समुद्र हो, त्यो समुद्रभित्रका विप्रुषः विप्रुट मात्रै हुन् अरे। विप्रुट भनेको पानीको अलिकति कण, जस्तै यसको दृष्टान्त हेरौँ, छाँगाबाट पानी झर्छ, छाँगाबाट पानी झर्छ, अलि पर भएको व्यक्तिले त्यो पानीको चिसोपना थाहा पाउँछ, आउँछ त्यो पानीको कणहरू, तर आँखाले नै देखिँदैन। त्यसलाई विप्रुट शब्दले प्रयोग गरिन्छ। विप्रुट शब्दको बहुवचन यी सबै देवताहरूलाई अथवा जीव तत्त्वहरूलाई लिँदाखेरि विप्रुषः बहुवचन भएको हो। त त्यस्तो भगवानका महिमा रूपी समुद्रभित्रको जल हावाले उछिट्याएर लगेर पनि एउटा कण मात्रै आँखाले नदेखिने, जसलाई ओस भनिन्छ, चिसोपना चाहिँ आउँछ त्यसबाट, त्यत्रो मात्रै हो अरे अरू देवताहरूको महिमा त। अनि कसरी परतत्त्व बन्ला त? यस्य ते महिमा अर्णव विप्रुषः, महिमा रूपी समुद्रका विप्रुट मात्रै हुन् भने तस्मिन त्वयि त्यस्ता हजुरमा, अर्थात् नारायण हजुरमा नै स्वाभाविक स्वभावद्वारा नै स्वभाव सिद्ध नै हजुरमा के छ त भन्दा अनवधिक अतिशय ईशितृत्व भन्ने गुण छ। अनवधिक अतिशय ईशितृत्व भनेको अनवधिक, अधिक भनेको धेरै, न अधिक अनवधिक भयो, भगवानभन्दा धेरै अथवा भगवानको बराबर ऐश्वर्य कसैमा पनि छैन। र हजुर नै न अनवधिक अतिशय अर्थात् सीमारहित भनौँ, ईशितृत्व भनेको ऐश्वर्य, शासन गर्नेवाला शासक भनौँ अथवा ऐश्वर्यशाली, ऐश्वर्य सम्पन्न। हजुरको ऐश्वर्यता कति छ त भन्दा सीमातीत छ अरे, अनवधिकातिशय छ अरे, त्यति यति नै छ भनेर कसैले नाप्नै नसक्ने त्यत्रो ईशितृत्व, त्यत्रो शासक, त्यत्रो ऐश्वर्य सम्पन्न हजुरलाई भनेर हे नारायण, वैदिक कह वैदिक नमृष्यति, कुन चाहिँ वैदिक पुरुषहरूले यो कुरो नमान्ला त, नसहला त अरे, सबैले मान्नै पर्दछ। अथवा यो कुरो कसैले मान्दैन भने त्यो वैदिकै हुन सक्दैन, अर्थात् वैदिकले मान्छ, वेदको कुरो मान्दैन, बुझ्दैन, टेर्दैन, वेदलाई मान्दैन भने पक्कै पनि परमात्माको ऐश्वर्यतालाई, परमात्माको भगवानको हजुरको परत्वलाई नमान्ला, वेदलाई नमान्नेले, तर वैदिक हुँ भन्छ भने मान्नै पर्छ, बाध्यता नै। यसरी परतत्वको निर्णय गर्दै हुनुहुन्छ यहाँ यो श्लोकद्वारा। हे नारायण, ब्रह्मा शिव शतमुख परमस्वराट, यी देवताहरू ब्रह्मा भए, शिवजी भए, इन्द्र भए, परमस्वराट भनेको मुक्त जीवात्मा, यहाँबाट मोक्ष भइसकेको, यिनीहरू सबै हजुरको महिमाको एक छिट्टो अलिकति मात्रै हो, बिन्दु मात्र हो, बिन्दु पनि होइन, बिन्दुका पनि हजारौँ भागको एक भाग। त्यस्तो हजुरको स्वाभाविक ईशित्व, शासकत्व, ऐश्वर्यत्व कसले मान्दैन? पक्कै सबैले मान्दछन् भन्ने। यद्यपि वेदमा यत्र तत्र हेर्दाखेरि हिरण्यगर्भ समवर्तताग्रे भूतस्य जात फते एकाशीत यसरी चाहिँ शब्दहरू आउँछन्। हिरण्यगर्भ समवर्तताग्रे यस्तो शब्द पनि आउँछ। त्यसै गरी न सत न च असत न सन्न च असत शिव एव केवलः, केवल शिव तत्त्व मात्रै थियो सृष्टि हुनुभन्दा पहिला, यस्तो शब्द पनि आउँछ कहीँ। अर्को ठाउँमा इन्द्रो मायाभि पुरु रूप ईयते, इन्द्र नै आफ्नो मायाद्वारा धेरै रूपमा प्रकट भएको हो, सबै इन्द्रकै स्वरूप हो। आत्मा वा इदम अग्र आसीत, आत्मतत्व नै पहिला थियो। अथवा आकाशो हवै नाम रूपो, आकाश नै नाम रूपवाला थियो। यस्ता धेरै शब्दहरू आउँछन् र यसलाई हेरेर कसैले सबैलाई ईश्वर सम्झन्छन्, तर ईश्वर भन्ने तत्त्व धेरै हुँदैन, एउटै हुन्छ। र यी जति शब्द यहाँ प्रयोग गरियो, हिरण्यगर्भ ब्रह्मा, शिव शङ्करजी, इन्द्र, आकाश अथवा आत्मतत्त्व, सबलाई जसलाई भने पनि भगवान नारायणलाई नै भनेको भन्ने सम्झिनु पर्दछ यहाँ, होइन भनेदेखि वेदमा विरोध हुन्छ। र अन्तिममा गएर नारायण अनुवाकले यसलाई निर्णय गरिदिन्छ, स ब्रह्मा स शिव सेन्द्र सोक्षर परमस्वराट, सबै शब्दलाई यसरी नै समेटिदिएको हुन्छ। स ब्रह्मा, ब्रह्मा भनेको पनि नारायण नै हो। स शिव, शिव भनेको पनि नारायण नै हो। स अक्षर, जीवात्मा भनेको पनि, बद्ध जीव भनेको पनि त्यसभित्रको नारायणलाई नै भन्न खोजेको हो। परमस्वराट जीव तत्त्व अर्थात् मुक्तात्मालाई पनि नारायणलाई नै भन्न खोजिएको हो। भन्नाको मतलब त्यसको अन्तर्यामी रूपले नारायण नै विराजमान हुनुहुन्छ, त्यो अन्तर्यामीलाई भन्न खोजेको मात्रै हो, उहाँहरूलाई छुट्टै भनेको होइन। यसरी यी शब्दहरूको चाहिँ सिद्धि हुन्छ। त्यही भएर ब्रह्मा नारायण, शिवश्च नारायण, शक्रश्च नारायण, सूर्यश्च नारायण, दिशश्च नारायण, विदिशश्च नारायण, कालश्च नारायण, सबैलाई नारायण शब्दको प्रयोग हुन्छ महानारायण उपनिषदमा। भन्नाको मतलब ती सबै नारायण हुन् भन्न खोजे होइन, सबैको भित्र अन्तर्यामी रूपले बस्नेवाला नारायण भएकोले त्यो नारायण तत्त्व चाहिँ परतत्त्व हो भन्न खोजेको। अब यहाँ एउटा शङ्का हुन्छ, ब्रह्मा भन्ने बित्तिकै ब्रह्मालाई पनि नारायण सिद्ध हुन्छ, शिव भन्दा पनि नारायण सिद्ध हुन्छ, सबैलाई नारायण तत्त्व सिद्ध गर्न सकिन्छ। त्यसो भए नारायणलाई नै शिव तत्त्व सिद्ध गर्न किन सकिँदैन? ब्रह्मा भनेर सिद्ध गर्न किन सकिँदैन? नारायण चाहिँ होइन, अरू देवता नै परतत्त्व हुन सक्छन् भनेर कसैले शङ्का पनि गर्छन्। तर यो सिद्ध हुँदैन। अरू शब्द बन्दछन्, सबै शब्द छन्। भगवानका सहस्र नाम भनौँ, यी सबै सहस्र नामका अरू नामहरू अरू देवतालाई पनि प्रयोग गर्दा उहाँहरूको व्यवहारद्वारा प्रयोग गर्दाखेरि बन्न सक्दछन्, तर नारायण शब्द सिद्ध हुँदैन। शङ्कराचार्यजीले धेरै प्रयास गर्नुभयो यो विषयमा र शिवजीलाई नारायण तत्त्व सिद्ध गर भनेर शिष्यहरूलाई लगाउनु भयो। धेरै ठुल्ठुला वैयाकरणीहरू थिए, सिद्ध गर्दै गए गर्दै गए, अन्तिममा गएर णत्वं बाधते भन्नु पर्यो। नारायण शब्द त भन्नु, तर ण बनेन अरे। ण बनाउनको लागि पूर्व पदार्थ संज्ञायाम भन्ने एउटा व्याकरणमा सूत्र छ। त्यो संज्ञा अर्थमा जसको नाम हो त्यसैको अर्थमा मात्रै णत्व हुन्छ, अरूलाई मिलाएर बनाउन खोज्दा बन्दैन। त्यसकारण यो नारायण शब्द नै यहाँ प्रयोग गर्नुभएको अरू शब्द राखेर पनि यहाँ सम्बोधन गर्दा हुन्थ्यो, नारायण शब्द नै प्रयोग किन गर्नुभएको त भन्दा नारायण नै परतत्व भएकोले नारायण। त्यसकारण यो सत भने पनि, असत भने पनि, आत्मा भने पनि, ज्योति भने पनि, इन्द्र भने पनि, शिव भने पनि, हिरण्यगर्भ भने पनि, जति शब्दका अवयवहरू छन् जम्मै नारायणमा गएर नै समाहित हुन्छन्। सबै नारायण शब्दवाच्य नै। त्यसकारण श्रीमन्नारायण नै परतत्व हुनुहुन्छ। यो निर्णय गरेर नै हाम्रा पूर्वाचार्यहरूले भगवानका अनन्त करोडौँ करोडौँ मन्त्रहरू भए तापनि नारायण मन्त्र नै मोक्षदायक हो, परतत्व निर्णायक हो भनेर नारायण मन्त्र नै जप्नको लागि हामी सबैलाई वर्णन गर्नुभएको छ, विधान गर्नुभएको छ। त्यही भएर सन्यास आश्रममा गएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले नारायण शब्दकै जप गर्नुहुन्छ र आफूलाई नारायणको स्वरूप अर्थात् आफ्नो अन्तर्यामी नारायण नै हो भनेर निर्णय गर्नुहुन्छ। चाहे एकदण्डी हुन् चाहे त्रिदण्डी हुन्, सबैले नारायणमा नै आफूलाई अर्पण गर्नुभएको हुनुहुन्छ अन्तिममा गएर। त्यसकारण नारायण शब्दको परत्वलाई यहाँ सिद्ध गरियो। अब यहाँ स ब्रह्मा स शिव सेन्द्र सोक्षर परमस्वराट यसरी जो वेदले बताएको छ, यही शब्द परमस्वराट, यो शब्दलाई लिएर नै यहाँ पनि स्वामीजीले चाहिँ ब्रह्मा शिव शतमख परमस्वराट यो शब्दको प्रयोग गर्नुभएको हो। परमस्वराट भनेर मुक्त जीवात्मालाई बताइएको हो। मुक्त जीवात्माको स्वरूपलाई परमस्वराट भनिन्छ। जस्तै छान्दोग्य उपनिषदमा यसको कथा आउँछ। जीव तत्त्व मुक्ति भएर वैकुण्ठमा जान्छ। उहाँ गइसकेपछि भगवानको कैङ्कर्य गर्ने उसले इच्छा गर्छ। एउटा कैङ्कर्य गर्छ, अर्को कैङ्कर्य गर्न मन लाग्छ, अर्को कैङ्कर्य गर्न मन लाग्छ। कसरी गर्ने त भन्दा उसले अनन्त शरीर पनि बनाउन सक्दछ। त्यही भएर एकदा भवति, त्रिधा भवति, पञ्चधा भवति, सप्तधा भवति, अनेकधा भवति, स परम स्वराट भवति, यसरी चाहिँ मन्त्र आउँछ उपनिषदमा। त्यसकारण स स्वराट भवति यसरी चाहिँ बताएको हुनाले स्वराट, परम स्वराट यो शब्द प्रयोग गरियो मुक्तात्माको लागि। अर्थात् कर्मरूपी बन्धनबाट मुक्त भएर स्वतन्त्र भएकोले लाई परम स्वराट भनिन्छ। अरू कुनै पराधीन होस्, कसैको पराधीन हुँदैन, मात्रै भगवानको पराधीन हुन्छ। भगवत पराधीन बाहेक अरू उसमा कुनै पनि कर्मको पराधीनता रहँदैन। त्यसकारण परम स्वराट शब्द मुक्त जीवात्माको, सबैले मुक्त जीव हुने कोसिस गर्नुपर्दछ, मुक्त बन्ने कोसिस गर्नुपर्दछ। अब यहाँ स्तुति गर्दाखेरि ब्रह्मा, शिव, इन्द्र आदि गरेका देवताहरूको जुन नाम आयो, उहाँहरूलाई किन यसरी ठुलो बनाइएको त भन्दा वास्तवमा उहाँहरू ठुलो नै हो, शक्तिपूर्ण नै हुनुहुन्छ। ब्रह्मा चतुर्मुखी हुनुहुन्छ, जसले सृष्टि गर्नुभयो। सृष्टि गर्ने बित्तिकै भगवान्ले चाहिँ यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांस्त प्रहिणोति तस्मै, ब्रह्माजीको सृष्टि गर्नुभयो। सृष्टि गरेर सम्पूर्ण वेद अध्ययन गराउनु भयो, पढाउनु भयो। पढाइसकेपछि ब्रह्माजीलाई वेद पढाउनलाई जिम्मा पनि लगाउनु भयो र ब्रह्माजीले वेद अध्यापन गर्न लाग्नुभयो, पढाउनु भयो, सबैलाई वेदको उपदेश गर्नुभयो। त्यसकारण ब्रह्मा सर्वश्रेष्ठ नै हो। शङ्करजीको कुरै नगरौँ, शङ्करजी भनेको संहारकर्ता पनि हो, महाज्ञानी पनि हुनुहुन्छ, सर्वज्ञ भनेर ब्रह्माजीलाई पनि भन्ने गरिन्छ, शङ्करजीलाई पनि भन्ने गरिन्छ सर्वज्ञ भनेर। र उहाँलाई सर्वज्ञ किन भनेको त भन्दा भगवानको अलावा त उहाँ पनि सर्वज्ञ मानिँदैन, तर अरू सम्पूर्ण उहाँदेखि बाहेकका, भगवान र आफूदेखि बाहेकका अरू जीवात्मा भन्दा विशिष्ट ज्ञान भएकोले ब्रह्मा शिवजीलाई सर्वज्ञ यस्तो बिरुदावलीद्वारा विभूषित हुनुहुन्छ शङ्करजी। त्यसकारण ब्रह्मा भए, शङ्कर भए। अब इन्द्र शब्द चाहिँ इन्द्रलाई किन श्रेष्ठ मानियो त? देवताको राजा भएर मात्रै श्रेष्ठ मानिएको हो कि भन्दा त्यो पनि होइन। इन्द्र पनि ब्रह्मज्ञानी थिए, गुरु बृहस्पतिसँग गएर विद्या अध्ययन गरेका हुन्। त्यो लामो प्रसङ्ग आउँछ उपनिषदमा। जे होस्, विद्या अध्ययन गरे। विद्या अध्ययन गरेर इन्द्रले मोक्षको मार्गलाई बताउनेवाला वेदका जुन वेदमा प्रतर्दन विद्या भनेर आउँछ, त्यो प्रतर्दन विद्याको अध्यापन इन्द्रले पनि गराउनु भएको थियो। त्यसकारण प्रतर्दन विद्या जसलाई चाहिँ मोक्षको मार्ग वर्णन गर्नेवाला जुन ग्रन्थ के अरे विद्या हो उपनिषदको, त्यसको उपदेशक भएकोले यहाँ इन्द्रको प्रभावलाई बताइयो। यसरी ब्रह्मा, शिव र इन्द्र यिनीहरूको प्रभावको साथसाथै उत्तरोत्तर श्रेष्ठ भनिन्छ। यहाँ ब्रह्माभन्दा ज्ञानमा यसरी त्योभन्दा यी तिनटैभन्दा ब्रह्मा, शिव र इन्द्रभन्दा पनि विशेष रूप परमस्वराटको अर्थात् मुक्तात्माको आउँछ। त मुक्तात्मालाई किन बताइएको त त्यो त्यहाँभन्दा श्रेष्ठ भन्दा ब्रह्मा, इन्द्र, रुद्र आदि गरेका देवताहरू यद्यपि सर्वश्रेष्ठ देवता भए तापनि कर्मको बन्धन उहाँहरूमा पनि छ। जब तक यो सृष्टि रहन्छ तब तक ब्रह्मा र शङ्कर बस्नुहुन्छ। जब विबुधा कलात्यय भने अनुसार यो कला समाप्त हुन्छ, त्यस पछाडि बल्ल उहाँहरूको मोक्ष हुन्छ। उहाँहरू पनि जीव तत्त्व नै हो, तर विशिष्ट जीव। त त्यस्तै इन्द्र पनि। र यो मुक्त जीव भनेको कर्मको बन्धनमा हुँदैन अहिले, त्यसकारण ब्रह्मा शिव मानिन्छ। यो त त्यति बेला यहाँ पुगेको छ। उभे पुण्य पापे विधूय निरञ्जनः परमं साम्यम उपैति, वेदले भन्छ। यसरी दुवै प्रकारका पुण्य कर्म पाप कर्म, यी दुवै कर्म पुण्य र पाप दुवै कर्मलाई यी धोएर पखालेर निर्विकार बनेर, निरञ्जन भन्नाले निर्विकार भएर कर्मका बन्धनबाट मुक्त भएर परमं साम्यम उपैति, भगवानको साम्य अवस्थालाई प्राप्त गरिसकेको हुन्छ। त्यसकारण उसको त झन् साह्रो ठुलै महत्त्व हुन्छ। अब यसरी यी शब्दहरू यहाँ प्रयोग भए। ब्रह्मा, शिव, शतमुख, परमस्वराडी यति यपि सबैको महिमा कत्रो छ त भन्दा भगवानको महिमा रूपी सागरको एक बिन्दु एक छिट्टा मात्रै जो बताइयो। यहाँ भगवानको वैभव चाहिँ कत्रो छ त, भगवानको महिमा चाहिँ कति हुन्छन् त, भगवानको स्वरूप कस्तो होला त भन्दा भगवानले आफै बताउनु भएको छ विभूति योगमा धेरै कुरो बताउनु भएको छ। भागवतको एकादश स्कन्धमा पनि यो कथा आउँछ, गीतामा विभूति योगको वर्णन नै आउँछ एक अध्यायभरि नै। जस्तै रसोहम अप्सु कौन्तेय भनेदेखि सुरु हुन्छ। जल तत्त्व मध्येको रस मै हुँ भन्दै भन्दै जुन व्यक्ति छ त्यो सबैमा श्रेष्ठ मै हुँ भन्दै भन्दै मानिसहरूमा पनि म राजा हुँ भनेर बताउनु भएको हुन्छ भगवानले। यसरी सबै श्रेष्ठ वस्तुहरू भगवानकै स्वरूप हो। अब यो भनिराख्दाखेरि यो विभूति योगद्वारा कसै कसैले यो पनि सिद्ध गर्न सक्छन्, सबैले त भगवान नै हो भनेपछि अन्तिममा यो केहीको पनि अस्तित्व रहँदैन, सबै सकिन्छ, अन्तिममा गएर परमात्मा नै हुन्छ, एउटै हो सबै, म पनि परमात्मा त पनि परमात्मा, सबैलाई परमात्मा भनेको हो। त्यसकारण अद्वैत तत्त्व मात्रै अन्तिममा गएर चाहिँ बाँकी रहन्छ भन्ने कसैले अर्थ लगाउन सुरु गरिहाले। त्यही भएर अन्तिममा भगवान्ले त्यही विभूति योगमा पनि भन्दै भन्दै जानुभयो, तत् यद विभूति मत सत्वम मम तेजोंश सम्भवम। यसरी बुझ्नु है अर्जुन भनेर चाहिँ अन्तिममा निर्णय गरिदिनु भयो। मेरो तेजद्वारा, मेरो अंशद्वारा उत्पन्न भएका, यसमा मेरो कला मात्रै, अंश मात्रै हो, म स्वयं होइन। यसरी भगवान्ले फेरि द्वैततालाई पनि सिद्ध गर्नुभएको छ। र अन्तिममा भन्दै भन्दै विष्टम्याहम इदम कृष्णम एकांशेन स्थितो जगत पनि भन्नुभयो। म यसभित्र प्रवेश गरेको छु, यी जुन जुन तत्त्वहरू छन् यी सबै तत्त्वहरूभित्र म प्रवेश गरेको छु र यिनीहरूलाई धारणा गर्ने बेला म धारक हुँ। मलाई धारक भेटाएनन् भनेदेखि यिनीहरूको अस्तित्व रहँदैन। यसरी भगवान्ले चाहिँ बताउनुभयो। यही कुरोलाई विष्णु पुराणले पनि सपोर्ट गरेको पाउँदछौँ हामी। जगत सर्वम शरीरम ते, पराशर महर्षिले भन्नुभयो सारा चराचर जगत नै हजुरको शरीर हो। यही कस्थम जगत कृष्णम, यो सम्पूर्ण चराचर जगत हजुरकै अगाडि छ। यसरी बताउँदै बताउँदै यिनै वस्तुलाई लिएर सब ब्रह्मा, सब शिव, सेन्द्र, सोक्षर, परमस्वराट यसरी वेद पुरुषले पनि बताएको हो।
त्यसकारण भगवानलाई, भगवानको महिमाको अगाडि यी अरू देवताहरूको महिमा एक छिटो मात्रै हो समुद्रको अगाडि भने जस्तो। त्यसको तात्पर्य के बुझ्नुपर्दछ त भन्दा पुराण आदिमा आउँछ, वराह पुराणमा, श्रीमद् भागवतमै पनि आउँछ सायद तृतीय स्कन्धमा, यद्रोम गर्तेषु निलिल्युरध्वराः। भगवानले वराहको रूप धारण गर्नुभयो। वराहको रूप धारण गरेर पृथ्वीलाई उद्धार गर्नलाई झर्दाखेरि महर्षिहरूले भगवानको शरीरमा के देख्नुभएको थियो अरे भन्दा भगवानको एउटा रौँभित्र पनि हजारौँ हजार ब्रह्माण्डहरू लट्किराखेका थिए। प्रत्येक ब्रह्माण्डमा अलग अलग शिव हुन्छन्, अलग अलग ब्रह्मा हुन्छन्, अलग अलग इन्द्र हुन्छन्, अलग अलग देवताहरू हुन्छन् भने त्यस्ता अनन्त कोटि ब्रह्माण्ड त एउटै रौँमा भगवानको झुन्डिएको थियो, अथवा रोम गर्तेषु, रौँको गर्तमा नै त्यसरी ब्रह्माण्डहरू हुन्छन्। भगवानका यज्ञ यागादिहरू ती सम्पन्न हुन्छन्, त्यहीँ रहिरहेका हुन्छन्, सबै हटाउँदछन् परमात्मामा भने परमात्माको ईशित्व, परमात्माको महत्व, परमात्माको महिमा, नारायणको महिमा सर्वश्रेष्ठ हो। त यसरी हजुरको जुन ईशित्व अर्थात् हजुरको जुन ऐश्वर्यत्वलाई कसैले मान्दैन भने त्यसलाई वैदिकै भनिँदैन भनेर चाहिँ सर्वनियामकत्व, सर्वैश्वर्यत्व हजुर नै हुनुहुन्छ भन्ने तात्पर्य हो। र जसले वेदको महिमालाई नै मान्दैन, जो आसुरी प्रकृतिको होला त्यसैले नमान्ला, तर दैवी प्रकृतिको देवतालाई मान्ने, वेदलाई मान्दछु भन्छ भनेदेखि हजुरको परतत्त्वलाई स्वीकार गर्नै पर्दछ। यसरी कुनै कुनै दैवी प्रकृतिका व्यक्तिहरूले, आसुरी प्रकृतिका व्यक्तिहरूले चाहिँ नमान्न पनि सक्ला। जस्तै गीतामा भगवानले भन्नुभयो, ममात्मा परदेहेषु प्रद्विषन्तु अभ्यसूयकाः। ममात्मा परदेहेषु, सबैका शरीरहरू हुन्छन्, प्रत्येक शरीरमा म नै प्रविष्ट भएको हुन्छु, सबैभित्र त म नै छु, तर यो त, यो म, यो अर्को, यो मेरो, यसरी द्वेष गर्दछन्, झगडा गर्दछन्। त्यति मात्रै नभएर प्रहलादले सर्वत्र भगवान हुनुहुन्छ भन्दा हिरण्यकश्यपले गाली पनि गर्थ्यो अरे, कोयम विष्णु सुदुर्बुद्धे यम ब्रवीषि पुनः पुनः। तेरो विष्णु भन्ने वस्तु कहाँ छ मलाई देखा त। विष्णु पुराणमा यसको कथा। यो किन यसो भयो त, उसले कसरी जाने त भन्दा आसुरी प्रवृत्ति भएकोले। होइन भनेदेखि हिरण्यकश्यपु महान विद्वान थियो, वेदान्ती थियो, वेदान्तको अध्ययन गरेको थियो। न हिरण्यकश्यपु ज्ञानमा कम थियो, न रावण नै ज्ञानमा कमी थियो, पढेका पनि हुन्, ज्ञानी पनि हुन्, परन्तु आसुरी स्वभाव, दानवीय स्वभाव भएकोले उनीहरूले यो कुरो बुझ्दैनन् थिए। अब यसरी यो श्लोकद्वारा नारायण त्वयि नमृष्यति वैदिकः कः, यसरी चाहिँ हे भगवान, हे नारायण, हजुरलाई नै सर्वश्रेष्ठ शासक भनेर अर्थात् ऐश्वर्य सम्पन्न परतत्व भनेर जसले मान्दैनन् वास्तवमा तिनीहरू वैदिक नै होइनन् भन्ने। यो श्लोक काञ्चीपुरममा रामानुज स्वामीजी अध्ययनको क्रममा आफ्नो आचार्य यादव प्रकाशको साथमा विराजमान हुनुहुन्थ्यो, पढ्दै हुनुहुन्थ्यो। त्यति बेला रामानुज स्वामीजी त्यहाँ हुनुहुन्छ भन्ने थाहा पाएर यामुनाचार्य स्वामीजीले दर्शन पाउनुभयो, गएर हेर्नुभयो परैबाट। अब बोलाउन मिल्दैन, अध्ययनमा चाहिँ विघ्न बाधा पर्ला अथवा मैले भनेको कुरो अहिले तुरन्तै नमान्ला यिनले भनेर फर्केर जानुभयो। यो व्यक्तिलाई हाम्रो सम्प्रदायमा ल्याउनै पर्दछ, यामुनाचार्य स्वामीजीले विचार गर्नुभयो। गएर कसरी वशीकरण गर्ने त भनेर वशीकरण मन्त्र यामुनाचार्य स्वामीजीले यो ग्रन्थको रचना गर्नुभयो, यो स्तोत्र रत्नको रचना गर्नुभयो। स्तोत्र रत्नको रचना गरेर महापूर्ण स्वामीजीलाई पठाउनु भयो। जाऊ महापूर्ण, गएर काञ्चीमा गएर यो स्तोत्र रत्नको ज्ञान गरेर देवराज भगवानको अगाडि भनौँ, वरदराज भगवान, देवराज भगवान, उहाँको रामानुज अगाडि भएको बेला उनले सुन्नेछन् अनि हामीतिर आकर्षित होला।
उनी आकर्षित हुन्छन् अनि लिएर आउनु म कहाँ भनेर पठाउनु भएको थियो। नभन्दै महापूर्ण स्वामीजीले यो स्तुति गाउँदै हुनुहुन्थ्यो। यही श्लोक भन्नुभयो, स्वाभाविका नवधिकातिशयेषितृत्वं नारायण त्वयि नमृष्यति वैदिका ब्रह्मा शिवः शतमख परमस्वराडी केतेपि यस्य महिमार्णव विपृशस्ते। अब गुरुसँग कहिलेकाहीँ कहिलेकाहीँ कुरो मिल्दैन थियो। रामानुज स्वामीजी यसको अर्थ अर्कै हुनुपर्छ भन्नुहुन्थ्यो, तर गुरुले अर्कै अर्थ गर्नुहुन्थ्यो। त्यसरी चाहिँ केही न केही ठाकठुक परिरहन्थ्यो। जब यो श्लोक सुन्नुभयो रामानुज स्वामीजीले, वास्तवमा त्यसलाई त वैदिकै भन्दो रहेनछ भनेपछि रामानुज स्वामीजी आकर्षित हुनुभयो, दौडेर आउनुहुन्छ महापूर्ण स्वामीजीको अगाडि। महात्मन, हजुरले यो दिव्य स्तुति कहाँबाट भेट्टाउनु भयो, मलाई पनि सिकाउनुहोस्, मलाई साह्रै राम्रो लाग्यो। र यस्तो संरचना गर्ने कोही व्यक्ति हुनुहुन्छ? अहिले हुनुहुन्छ। कहाँ हुनुहुन्छ? श्रीरङ्गममा हुनुहुन्छ। मलाई दर्शन गराइदिनुहोस् एकचोटि। लिएर जानुहुन्छ। अब यो कथा त लामो छ, हाम्रो समयले लगभग लगभग डाँडो काट्दै रहेछ। अब अर्को श्लोक भ्याइँदैन होला, अर्को श्लोक पनि परतत्त्व सम्बन्धी नै छ, अलिक केही विशेष नै हुन्छ त्यसमा पनि। त्यसकारण यसैमा हामीहरू केही चर्चा गरौँ। जब रामानुज स्वामीजीलाई महापूर्ण स्वामीजीले श्लोक सुनाउनु भयो, रामानुज स्वामीजी आकर्षित हुनुभयो, जाउँ दर्शन गर्न लिएर जानुहुन्छ। तर भगवान रङ्गनाथलाई रामानुज स्वामीजीको र यामुनाचार्य स्वामीजीको भेट गराउनु नै थिएन, किनभने भगवानको क्रीडा नै समाप्त हुने थियो। भगवान क्रीडा गर्नका लागि लीला विभूतिमा आउनुभएको, सायद यो लीला विभूति नै नरहला, यी दुवैजना मिले भनेदेखि लीला विभूतिका सबै जीवात्मालाई वैकुण्ठ लिएर जानेछन्, मेरो खेलै खतम होला, अलि दिन त क्रीडा गर्न बाँकी नै छ। भगवान्ले यामुनाचार्य स्वामीजीलाई तुरन्तै वैकुण्ठ गइहाल भनेर चाहिँ आज्ञा दिनुहुन्छ। यामुनाचार्य स्वामीजी यद्यपि पहिला केही रुग्ण हुनुहुन्थ्यो, बडा विचित्रको हुनुहुन्थ्यो यामुनाचार्य स्वामीजी पनि। उहाँको जीवनमा एउटा कथा आउँछ। एक दिन यामुनाचार्य स्वामीजी कहीँ घुम्दै जाँदै हुनुहुन्थ्यो। जाँदाखेरि बाटोमा एकजना महात्मालाई देख्नुभएछ। बडा विचित्रको महात्मा हुनुहुन्थ्यो। उहाँ पानी पिउँदै हुनुहुन्थ्यो। यसो हेरेको खेतको हिलो पानी, त्यही पानी पिउँदै हुनुहुन्थ्यो रहेछ। देख्नुभयो परैबाट, अनि आफ्नो अन्तरङ्ग शिष्यलाई पठाउनु भयो, यी मान्छेले, यी महात्माले किन यस्तो पानी पिएका होलान्, मैला पानी, जाऊ गएर सम्झाऊ। गएर सोध्नुभयो उहाँले। स्वामीजीको शिष्यले गएर, महात्मन तपाईँले किन यस्तो फोहोर पानी पिउनु भएको, मैला पानी, माटैसरीको पानी पिउनु हुँदैन। त्यति बेला ती महात्माले बडा विचित्रको उत्तर दिनुभएको थियो। के भन्नुभयो? यो शरीरै माटै माटाले बनेको, माटोमा माटो राख्दा के बिग्रियो त, केही फरक पर्दैन, यस्तो उत्तर दिनुभयो। यो उत्तर यामुनाचार्य स्वामीजीले सुन्नुभयो, बोलाउनु भयो आफ्नो छेउमा, यता भनेर, म हजुरको छेउमा आउन योग्य छैन भन्नुभयो। हजुरहरू जस्तो ज्ञानी विद्वान ब्राह्मण कुलका हजुरहरूको अगाडि आउन म त योग्य छैन भन्नुभयो उहाँले। तपाईँ आउनुहोस्, तपाईँ ब्रह्मज्ञानी हुनुहुँदो रहेछ, तपाईँ सर्वश्रेष्ठ हुनुहुन्छ, आउनुहोस् मसित, बोलाउनु भयो। तपाईँको नाम के हो? उहाँले नाम बताउनु भयो, मारणेर नम्बी अरे। उहाँको नाम बडा विचित्रको हुनुहुन्थ्यो, मारणेर नम्बी भन्ने। उहाँ निकृष्ट जातिको, तल्लो जातिको हुनुहुन्थ्यो। म हजुरसँग हिँड्न सक्दिनँ, हजुरको साथमा जान पनि सक्दिनँ, हजुर मन्दिरमा बस्नुहुन्छ, म उहाँ बस्न पनि सक्दिनँ, मेरो त्यहाँ प्रवेशै हुँदैन, मसँगै आऊ, मसँगै बस, मसँगै जाने हो, हिँड्नुहोस्, लिएर जानुभयो। यामुनाचार्य स्वामीजीले आफ्नै भवनको छेउमा उहाँलाई पनि बस्नलाई स्थान दिनुभयो। बडा विचित्रको हुनुहुन्थ्यो, भित्र कुनै प्रकारको पनि लोभ लालच केही पनि थिएन। एक दिन यामुनाचार्य स्वामीजीले एउटा प्रवचन मण्डप बनाउनु पर्यो भनेर भवन दिव्य बनाउन लगाउनु भएछ। बनाउनु हो, बनाएर अनि हेर्दै हुनुहुन्थ्यो कुन दिन यो भवनको उद्घाटन गर्ने होला, राम्रो साइड हेर्नु पर्यो भनेर विचार गर्दै हुनुहुन्थ्यो। त्यही भवनमा गएर यी महात्मा पनि जानुभएछ। महात्माभित्र पस्नुभयो। यी महात्माभित्र पस्ने बित्तिकै कतिले चाहिँ नराम्रो मान्दै थिए, तल्लो जातिका व्यक्ति यहाँ आए, नराम्रो सोच्दै पनि होला। तर यामुनाचार्य स्वामीजीले के भन्नुभयो, यो भवनको उद्घाटन भयो, मारणेर नम्बी जस्ता महापुरुषको चरण पर्यो, पवित्र भयो भवन, यो उद्घाटन भयो आजबाट। सबैलाई सुनाउनु भयो, सबै छक्क परे। रामानुजाचार्य स्वामीजीले चाहिँ जसरी धनुर्दासलाई अप्नाउनु भएको थियो, आज यामुनाचार्य स्वामीजीले उहाँलाई अप्नाइदिनु भयो, अप्नाउनु भयो। धेरैले भने पनि तल्लो जातिको भनेर, यिनीमा जति ज्ञान कसैमा पनि छैन, यी ब्रह्मज्ञानी हुन्। ब्रह्मज्ञानीमा जातपातको मतलब पनि रहँदैन। अब उहाँलाई भगवानको भक्तमा सर्वश्रेष्ठ स्थान दिनुभयो, बस्नुहुन्थ्यो। पछि गएर यामुनाचार्य स्वामीजीको प्रारब्ध कर्ममा अलिकति समाप्त गर्नुपर्ने, प्रारब्ध भोग्नै पर्ने, वैकुण्ठ जाने बेलामा सकेरै जानुपर्ने एउटा घाउ निस्किएको थियो। त्यो घाउ अरूले थाहा नपाउन्, स्वामीलाई साह्रै कष्ट भएछ भनेर दुःख मान्लान् भनेर दुईजना तिनजना आफ्नो अन्तरङ्ग शिष्यलाई मात्रै बताउनु भएको थियो, कसैलाई देखाउनु हुन्थेन र त्यो पीडा पनि कसैलाई देखाउनु हुन्थेन। अनुहारमा अलिकति पीडा भएको महसुसै हुन दिनुहुन्थेन अरूलाई। यी महात्माले थाहा पाए, कहाँबाट थाहा पाए, कहाँबाट थाहा पाए यी मारण नम्बी भन्नेले। पछि गएर एक दिन स्वामीजीको दर्शन गर्नु भनेर भित्र पस्दै हुनुहुन्थ्यो, कसैलाई पनि भित्र पस्न त्यति बेला दिइँदैन थियो सेवाको बेला। स्वामीजी आफै बाहिर निस्किँदा मात्रै वस्त्रले ढाकेर भएर निस्किनुहुन्थ्यो, कसैले देख्दैन थिए। यी महात्मा भित्र बस्नुभयो, देख्नु पनि भयो। भरसक त स्वामीजीले वस्त्रद्वारा त्यसलाई छोप्नुभयो, तर यी महात्माले थाहा पाए स्वामीजीले यत्रो कष्ट रहेछ भन्ने थाहा भयो। अर्को दिन भित्र प्रवेश गरेर स्वामीजी दासले आजसम्म हजुरसँग केही कुरो मागेको थिएन, आज एउटा कुरो माग्नु पर्यो, कृपा हुन्छ भने। तिमी चाहन्छौ भने म आफै दिइन्छु अरे, तिम्रो लागि सर्वस्व नै दिन्छु, भन ल के माग्छौ भन्दा हजुरले बा पछि कुरो फेर्नुहुन्छ, सङ्कल्प गर्नुपर्छ। कावेरीमा गएर जल लिएर आए, हातमा जल राखिदिए, मैले सङ्कल्प भन्छु, मैले जे भन्छु त्यही भन्ने र दान गर्ने हो। ल ठिक छ, के चाहिँ सङ्कल्प गरिहाल्नु भन्न लगाउला त। हातमा जल राखिदिए महात्माले, अनि भन्नुहुन्छ म यामुनाचार्य आजबाट मेरो यो कोखोमा भएको जुन घाउ हो यो घाउ चाहिँ यी मारणे नम्बीलाई दान दिँदैछु भनेर चाहिँ भन्न लगाए। सङ्कल्प गराएपछि स्वामीजीले भन्नुभयो हुँदैन त्यो, मैले दिन्न, यो मेरो कर्म हो, मेरो प्रारब्ध हो। हजुरले दान दिइसक्नु, दान दिएको वस्तु फेरि लिँदाखेरि कति अपराध लाग्छ त हजुरलाई थाहा होला नि। यसरी त्यो पीडा उनले लिएका थिए। लगभग त्यो घाउले यी मारणे नम्बी भन्ने व्यक्तिलाई 3 महिनासम्म पीडा पनि दिएको थियो। यस्तै प्रारब्ध सकियो यामुनाचार्य स्वामीजीको प्रारब्ध पनि समाप्त भइसकेको थियो। त्यस पछाडि स्वामीजीको परमपद हुन्छ। स्वामीजीको परमपद हुनुभन्दा पहिला महापूर्ण स्वामीजीलाई बोलाउनु भयो र महापूर्ण स्वामीजीलाई बोलाएर यामुनाचार्य स्वामीजीले के भन्नुभएको थियो ती मारण नम्बी नाम गरेका महात्माको विषयमा भने, हेर महापूर्ण, कुनै हबी बनाएर देवताहरूलाई हवन गर्नलाई ठिक्क पारेको वस्तु कुकुरलाई नदिनु है भन्नु, यस्तो शब्द प्रयोग गर्नुभएछ यामुनाचार्य स्वामी। त्यो हवनको हबी कुकुरले नखाओस् है। के विषयमा सबै छक्क परे। महापूर्ण स्वामीजीले सम्झिनुभयो, तिनी महात्मातर्फ इसारा गर्नुभएको थियो। यी महात्मा भनेका भगवानको भोग्य हबी हो, यहाँको देहान्त भएपछि यो तल्लो जाति भनेर कसैले चाहिँ उहाँको संस्कार नगर्दैलान्, ब्रह्ममेध संस्कार गरिदिनु भन्न चाहिँ खोज्नु भएको थियो। त्यो कुरो महापूर्ण स्वामीले थाहा पाउनुभयो। पछि महापूर्ण स्वामीले उहाँको संस्कार पनि गरिदिनुहुन्छ। धेरै विरोध पनि आउँछ, विद्वानहरूले धेरै विरोध पनि गरेका हुन्छन् त्यसमा। यो कथा त लगभग प्रपन्नामृतमा पनि छ, त्यो अलिकति कथा चाहिँ थिएन जुन उहाँले महापूर्ण स्वामीजीको प्रारब्धलाई लिएर जानुभएको थियो भन्ने कुरो। र यसरी यामुनाचार्य स्वामीजीको प्रारब्धलाई र यसरी यामुनाचार्य स्वामीजीको प्रारब्ध समाप्त भइसकेकोले भगवान रघुनाथले यामुनाचार्य स्वामीजीलाई तिमी वैकुण्ठ गइहाल भन्नुभयो। रामानुज स्वामीजी यताबाट काञ्चीबाट जाँदै हुनुहुन्थ्यो। आखिरी समय पनि लामो भयो। तब तक उहाँ पुग्दाखेरि एकैचोटि कावेरीमा महापूर्ण स्वामीजीको अन्तिम यात्रालाई, यामुनाचार्य स्वामीजीको अन्तिम यात्रालाई मात्रै दर्शन पाउनुभयो महापूर्ण स्वामीजी र रामानुज स्वामीजीले। पछि त्यहाँ अन्तिम संस्कार गरेर त्यहीँबाट फर्किनु भयो। रघुनाथको दर्शन पनि नगरिकन रामानुज स्वामी फर्किनु भएको थियो। यही श्लोक हो रामानुज स्वामीजीलाई श्रीरङ्गमतर्फ उद्योग गराएर लिएर जाने र यादव प्रकाशबाट वैराग्य गराएर वैष्णव सम्प्रदायको निधिलाई अँगाल्न पुग्ने कारण तत्त्व भनेको यही श्लोक हो रामानुज स्वामीजीको। यही स्वाभाविका नवधिकार स्थितित्व भन्ने यस्तो विशिष्ट श्लोक हो जसले भगवान श्रीमन्नारायणी परतत्व सिद्ध गरेको छ। यस्तै अरू दुईटा श्लोकबाट, दुईटा तिनवटा कति श्लोकबाट परतत्वको विषयमा आउँछ। अलिकति गम्भीर आशयका श्लोकहरू छन्। र आजको समय समाप्त भयो। आजलाई यहीँ विश्राम गरौँ। बोलो श्री लक्ष्मीनारायण भगवानको, यामुनाचार्य स्वामीजी महाराजको, रामानुज स्वामीजी महाराजको, जगद्गुरु योगीराज स्वामीजी महाराजको जय। जय श्रीमन्नारायण।